हामीले इ र गा अथवा इ र गा भर्सेस रुल र उल। आज हामी इ र गा भर्सेस रुल र उल पढ्दैछौँ। टपिक एकदमै तपाईहरुलाई इक्जाममा आउने, इक्जाममा झुक्क्याउने, इक्जाममा बिगार्ने एकदम। यो चाहिँ हाम्रो इ र गा अनि रुल उल भनेको इक्जाममा धेरै पटक आउने झुक्क्याउने यो चाहिँ पार्टिकल हो। अब हामीले पहिला सुरुमा अस्ति पनि मैले भनेको थिएँ तपाईहरुलाई, इ र गा आयो भने जहिले पनि वाक्यको अन्तमा हेङयोङसा भनेको विशेषता जनाउने वाक्य हुनुपर्छ भनेको थियो। ल लेखौँ त पहिला, कुनै पनि वाक्यको अन्तमा हेङयोङसा, हेङयोङसा भनेको विशेषता जनाउने, विशेषता जनाउने। अब विशेषता जनाउने भनेको जस्तै कालो हुनु, गोरो हुनु, अग्लो हुनु, पिरो हुनु, होचो हुनु है। विशेषता जनाउने वाक्य आएमा, विशेषता जनाउने वाक्य आएमा ईगाको प्रयोग
गरिन्छ।
गरिन्छ। ल केही पनि छैन गाह्रो। यदि कुनै पनि वाक्यको अन्तमा हेङयोङसा विशेषता जनाउने भनेको जस्तै कालो हुनु, गोरो हुनु, अग्लो हुनु, पिरो हुनु, तितो हुनु है, सस्तो हुनु, महँगो हुनु, कसैको विशेषता जनाउने वाक्य आएमा त्यसमा चाहिँ इ र गाको प्रयोग गरिन्छ। नम्बर दुईमा हेरौँ, कुनै पनि वाक्यको अन्तमा थोङजाक, थोङजाक भनेको कर्म, कार्यात्मक वाक्य आएमा, कुनै पनि वाक्यको अन्तमा थोङजाक अथवा कार्यात्मक वाक्य आएमा रुल अथवा उलको प्रयोग गरिन्छ। ल अब यो कुनै पनि वाक्यको अन्तमा विशेषता जनाउने वाक्य आएमा इ र गाको प्रयोग गर्ने, अनि कुनै पनि वाक्यको अन्तमा कार्यात्मक वाक्य आएको छ भने त्यति बेला चाहिँ रुल उलको प्रयोग गरिन्छ। अब हामीलाई रुल र उल अथवा इ र गा प्रयोग गर्न त इक्जाममा आउने होइन। अब हामीले बुझ्ने के त भन्दाखेरि इ र गा आएको छ भने त्यसको पछाडि जहिले पनि विशेषता जनाउने वाक्य हुनुपर्छ। अब हामीलाई इ र गा आएको छ, पछाडि फिङखाने आउने हामीलाई त। इ र गा आएको छ भने विशेषता जनाउने खोज्नु पर्यो, होइन हामीलाई रुल र उल आएको छ भने त्यति बेला कार्यात्मक वाक्य खोज्नु पर्यो। भन्नाको अब कार्यात्मक वाक्य आएको छ भने रुल उल प्रयोग गर्ने, अथवा रुल उल आएको छ भने कार्यात्मक वाक्य खोज्ने, अनि विशेषता जनाउने वाक्य अथवा विशेषता जनाउने वाक्य अथवा इ र गा आएको छ भने पछाडि जहिले पनि विशेषता जनाउने वाक्य खोज्नु पर्छ। पहिला यति चाहिँ बुझ्नु पर्यो।
कार्यात्मक
कार्यात्मक भनेको काम भएको हुनु पर्यो, विशेषता भनेको कसैको गुण जनाउने है, अनि कार्यात्मक भनेको काम, थोङजाक भनेर याद गर्ने, थोङजाक भनेको कार्य अथवा कर्म। अब यो इ र गा भनेको कर्ता विभक्ति हो अथवा सब्जेक्ट पार्टिकल हो है। यो इ र गा भनेको सब्जेक्ट पार्टिकल, अनि रुल र उल भनेको अब्जेक्ट पार्टिकल। जहिले पनि सब्जेक्टमा अथवा यो सब्जेक्टमा आयो भने इ र गा लाग्छ र अब्जेक्टमा आयो भने रुल र उलको प्रयोग गरिन्छ। ल पहिला यो लेख्नुहोस् त, लेख्नुभयो? ल यो लेख्यो भने अब बुझ्नु पर्यो इ र गा आएको छ भने ह्याङह्याङसा अथवा विशेषता जनाउने वाक्य खोज्ने, रुल र उल आएको छ भने जहिले पनि कार्यात्मक वाक्य खोज्नुपर्छ भनेको छ हो। ल त्यसो भए हामी फोकी गर्छौँ। लेखिसक्नुभयो? इ
यो स्याउ।
साग्वावे छिन्चा डडड, छिन्चा भनेको साँच्चीकै।
साँच्चै।
ल अब हेरौँ इ साग्वावे यो स्याउको खापी मूल्य। अब वाक्यको अन्तमा खापी मूल्य चाहिँ छिन्चा भनेको साँच्चीकै, यो स्याउको मूल्य साँच्चीकै डट डट भनेर अब हामीलाई आउने हो।
साँच्चीकै।
अब हामीले पार्टिकल हेर्ने हो। पार्टिकल त छिन्चा भनेको साँच्चीकैमा त पार्टिकल लाग्ने कुरा भएन। खाप भनेको मूल्यमा लागेको छ यहाँ इ। यदि इ र गा आएको छ भने हामीले वाक्यको अन्तमा के खोज्नुपर्छ भनेको थियो? के खोज्नुपर्छ रे? ह्याङह्याङसा भनेको विशेषता जनाउने हो। अब काट्ता भनेको के हो? घटाउनु। घटाउनु भनेको त अब तास्नु अथवा घटाउनु भनेको त काम हो नि, लाग्छ त? लाग्दैन। फिसादा भनेको के हो?
महँगो।
महँगो हुनु। अब महँगो हुनु, सस्तो हुनु, ठुलो हुनु, महँगो अनि पिरो हुनु, तितो हुनु भनेको विशेषता जनाउने हो। हो, यो चाहिँ फिसामिदा भनेको महँगो हुनु। फोमिदा भनेको हेर्नु, हेर्नु भनेको त काम हो नि, यो विशेषता जनायो त जनाएन। र सामिदा भनेको किन्नु, किन्नु भनेको पनि काम हो।
किन्नु।
यो भने चाहिँ अब हामीलाई इ र गा आएको छ भने त्यति बेला जहिले पनि व्यङ्ग्यांश अथवा विशेषता जनाउने वाक्य खोज्नुपर्छ।
विशेष।
हाम्रो यसमा चाहिँ फिसादा भनेको महँगो हुनु। अब यो स्याउको मूल्य साँच्चीकै के छ अरे?
महँगो छ।
महँगो छ। बुझ्नुभयो? ल छे छिङ्गु ए ल छे छिङ्गु ए छिबुल मेरो साथीको घर। अब यहाँ पछाडि जहिले पनि रुलुल लागेको छ। यदि रुलुल लागेको छ भने पछाडि के खोज्ने हो रे? कार्यात्मक वाक्य। अब कार्यात्मक वाक्य भनेको छोवा हाम्निदा मन पराउनु, छोसुमिदा।
राम्रो।
छोवा आधा भनेको त मन पराउनु भनेको यो त आधा लाग्यो नि, आधा लाग्यो भने त अनि के हो? नु हो, गर्नु।
मन पर्नु।
अनि छोसुमिदा मन पर्नु, मन पर्नु भनेको त राम्रो भएपछि मन पर्ने हो, विशेषता जनायो।
विशेष।
मासी सुमिदा मिठो हुनु, यो पनि विशेषता जनायो। खुम्निदा ठुलो हुनु, यो पनि विशेषता जनायो।
ठुलो।
अब हामीलाई यो भनेको त मेरो साथीको चिपुल रुलुल लाग्यो भने के खोज्ने रे हामीले?
काम।
कार्यात्मक छोवा हाम्निदा। के भने आयो? मेरो साथीको घरलाई मन पराउँछु। ल अर्को हेरौँ, 외국인들 विदेशीहरू
रातो कलर,
빨간색이 डडडट
रातो कलर।
छोयो छोयो काकायो फोजन हेयो। ल अब हेरौँ, 외국인들 विदेशीहरू 빨간색이 भनेको रातो कलर।
पालन
अब विदेशीहरू रातो कलरलाई डडडट यो इ भनेको छ नि, इ र गा आयो भने हामीलाई के खोज्ने हो?
व्यक्ति
विशेषता जनाउने। अब विशेषता जनाउने भनेको हाम्रो छोआयो भनेको के हो? राम्रो हुनु। अब विशेषता जनाउने हो, छोआयो मन पर्नु, यो भनेको त के हो त? कार्यात्मक भयो।
काम
काकायो घटाउँछु, यो चाहिँ कार्यात्मक भयो। र फोजाङ यो प्याकिङ गर्छु, यो पनि के भयो?
हुँदा प्याकिङ
कार्यात्मक भयो। यदि वाक्यको अन्तमा इ र गा आएको छ भने त्यति बेला के खोज्नुपर्छ हामीले?
विशेषता खोज्नुपर्छ।
विशेषता जनाउने वाक्य खोज्नुपर्छ। छोआयो भनेको मन पराउँछन्, विदेशीहरूले रातो कलर मन पराउँछन् अथवा मन पर्छ भने।
मन पराउँछ।
ल यो लेखौँ त पहिला, त्यसपछि अरू थपौँला।